हेमन्त सेढाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुन्छ हेमन्त सर?
ठिकै छ।
दुर्गा दाई पक्राउ पऱ्यो हो क्या अरे?
अब उहाँलाई त्यो एज युजुअल भइसक्यो कि अब दसैँ आउन लाग्यो, भान्जा मामाहरू जाने भन्ने होला। अब होइन भने अब यो जरुरी छैन कि जे जे एजेन्डा उहाँले बोक्नु भएको थियो नि, अब न त्यो एजेन्डाको पछाडि मान्छे एजेन्डाको मर्म अनुसार अगाडि आयो, देखेन नि। अब उनलाई जति बेला पर्छ धरपकडा पर्छन्, पहिला पहिला पनि अब सडकमा त्यति देखिएन मान्छे होइन। सहकारीको कुरा, लघुवित्तको कुरा, मिटर ब्याजको कुरा, धर्मको कुरा, राष्ट्रियताको कुरा होइन, अब यो त सबै आवश्यक त थियो। तर अब सहकारी पीडितलाई बचाउँछु, मिटर ब्याज पीडितलाई बचाउँछु होइन, अनि लघुवित्तका चाहिँ पीडितहरूलाई बचाउँछु भन्दा भन्दै अब दुर्गा प्रसाईं आफै अब चाहिँ अब नबच्ने स्थितिमा पुगिसक्यो होइन। उनलाई पटक पटक धरपकड भइरहेछ भनेपछि पछाडि मलाई के लाग्छ भन्दा अब यो राष्ट्र, राष्ट्रियता, धर्म बचाउ महाअभियान, जनताका कुरा भन्दा पनि अब मेडिकल कलेजमा आफ्नो जुन व्यवसाय छ, अब उनी यता लाएर व्यवसायमा ठुलो नोक्सान भइसक्यो जस्तो लाग्छ मलाई। अब 20-50 करोड त अब यो आन्दोलन सान्दोलन पार्टीलाई चन्दा सन्दा उति बेलादेखिको त्यही सकियो होला। त्यो भए बरु एक डेढ वर्षको ब्याज स्याज तिर्न पुगिन्थ्यो, सँगसँगै घट्थ्यो। आखिर नेपाली भन्ने कस्तो थाहा भइहाल्यो, नेपाली भन्ने जाति वास्तव स्वार्थी जाति छ होइन। अब पाएसम्म दुर्गा दाई भन्छ, पत्रकार पनि प्लेन चढ्न पायो भने दुर्गा दाई भन्छ, गएर तार होटलमा खान पायो भने दुर्गा दाई भन्छ होइन। बेलुका लगेर फेरि रक्सी पनि खुवाउनु पर्ने रे पत्रकारलाई। त्यस कारण त अब पत्रकार पाल्ने, यहाँ पाल्ने, उहाँ पाल्ने, यो कष्ट नगरे हुन्छ भन्छु म चाहिँ।
ए भाइ, यो अब सबैजना मिलेर पैसा उठाउनु पर्यो हो कि होइन भन्यो भने कोही हुँदैन फेरि।
कोही हुँदैन हेर्नुहोस् होइन। ल अब चाहिँ सबै मिलेर पैसा उठाएर अभियान गरौँ भन्यो भने सुरुवात अवस्थामा कति थिए मान्छे हेर्नुहोस्, मैले मात्रै गरेर हुँदैन, सबैले पैसा उठाउँ भन्ने बित्तिकै कत्रा कत्रा चाहिँ सञ्चारकर्मी भन्नेहरू होइन, ए चाहिँ तपाईँको चाहिँ दुर्गा दाई त यस्तो भन्नेहरू कहाँ कहाँ पुगे आज दुर्गा।
हो कि होइन दाई भनेको त एकजना दाई नै फरार भए।
अनि दुर्गा प्रसाईको त्यो 8 करोडको गाडीको छतमा बसेर होइन अभियानमा हिँड्नेहरू कहाँ पुगे आज होइन। सबैलाई चाहिँ दुर्गा प्रसाईले टिकट काटिदिनु पर्ने प्लेनले, पोखरा कार्यक्रम सबलाई प्लेनमा हालेर लानु पर्ने पत्रकार समेतलाई। हेर्नुहोस् भैरवामा भयो त्यही, उता चाहिँ तपाईँको चाहिँ तराईमा जनकपुरमा भयो त्यही होइन, झापामा हुँदाखेरि त्यही गर्नुपर्ने। अनि कति सक्छ हो एउटा व्यक्तिले। त्यस कारणले गर्दाखेरि मैले चाहिँ अब उनलाई नि अब त्यो पछिल्लो समयमा चाहिँ अलिकति अब बोलिरहन मुख पनि चिलाइरहने होला त्यस्तो लाग्छ होइन। अब काठमाडौँबाट झापा जाँदाखेरि पनि अब एक हप्ता बोल्न पाइएन भने पत्रकारहरूलाई प्लेन टिकट काटेर झापा बोलाइहाल्ने फेरि उहाँ होइन, यताबाट हरर गइहाल्ने पत्रकार।
त्यो मुख चिलाएको मात्रै हो, उहाँलाई खासै अरू केही छैन समस्या।
अब अरू के छ त भने के हेर्नुहोस्, म त त्यही देख्छु एउटा उहाँलाई अब
होइन, मेडिकल कलेजको समस्या थियो, त्यो हल भइहाल्यो होइन। अब अरू भनेको त खासै त्यस्तो टेन्सन छैन। अस्ति भर्खरै ब्याङ्कबाट कति लोनहरू पनि स्याङ्सन हुने भयो अरे भन्दै थिए होइन। अब पाइरहनु भएको छ लोन उहाँले होइन, व्यवसाय विस्तार गरिरहनु भएको छ, होटल पनि चल्दैछ क्यारे होइन। तैपनि उहाँ फेरि बोलिरहनुहुन्छ है।
हेर्नुहोस्, पहिलो कुरा तपाईँ हामीले के बुझ्नुपर्छ भन्दा हुन त व्यक्तिको विषयमा यति धेरै किन टिप्पणी गरे भन्ने पनि लाग्न सक्ला, तर मलाई के लाग्छ भने नि, मलाई चाहिँ माया पनि लाग्छ क्या वास्तवमा। उनले अभियानै भनेर करोडौँ पैसा सकाइसक्यो, अरूले एक रुपियाँ पनि योगदान छैन हेर्नुहोस् होइन। उनको श्रीमतीले मैले सुनेको होइन, म त उनको घरसम्म पुगेको पनि छैन, मैले उनलाई भेटा पनि छैन फेरि हेर्नु, टेलिफोनमा संवाद बाहेक अरू केही पनि भएको छैन। उनको श्रीमतीले कुनै दिन त 300-400 जनालाई पनि भात पकाएर खुवाउँथ्यो त्यो घरको प्राङ्गणमा हो होइन।
त्यो आन्दोलनमा त्यो घरमा हो त, त्यो ठिमीको त्यो घर।
झन्डा राष्ट्रिय झन्डा बनाउने नाममा कतिपयले चाहिँ बरौँ खाइदियो भन्दैछ, त्यसपछि राष्ट्रिय झन्डामा पनि कमिसन खाएर अनि दुर्गा प्रसाईं छोडेर भाग्नेहरू फटाहरू पनि छन् त्यहाँ हेर्नुहोस् होइन। अनि गाडी भनेर चाहिँ गाडीमा पनि कमिसन खाने अनि चाहिँ तपाईँको चाहिँ छोडेर अभियान छोडेर भाग्ने त्यस्ता फटाहरू छ होइन। मिडिया भनेर चाहिँ त्यो ढङ्गले चाहिँ तपाईँको चाहिँ खाने भाग्नेहरू फटाहरू छ, पहिला यत्तिकै हुन्थ्यो होइन। अब अरू अरू पनि त्यो अभियानभित्रका संयोजक
फेरि दुर्गा प्रसाईको भात पाए त फेरि यसरी खाँदो रहेछ नि त होइन, लतारेर खाँदो रहेछ नि, लतारेर खाँदो रहेछ नि क्या फेरि।
हो ए तरिका चाहिँ त्यसरी खाने, त्यो ठुला ठुला थाल हुन्छ नि होइन, त्यो मधुर थाल हुन्छ नि ठुल्ठुलो, त्यसमा खाइदिने गरे यसरी होइन, यसरी खाने क्या दुई हातले, त्यो दुई हातले खान नमिलेर मात्रै हो, न त दुई हातले खाने त्यस्ता किसिमका छन् त्यो
होइन, दुई हातले भ्याउने गरी एकै हातले खाने।
त्यसरी खाने।
अनि त्यस कारणले गर्दाखेरि यो त हामीले देखे, बाहिरबाट देखे सुनेको कुराहरू के यो होइन। त्यस कारणले गर्दाखेरि
मार्लान् फेरि दुर्गा दाजुले सुन्छन्, फेरि दुर्गा दाजुले त हाम्रो इन्टरभ्यू सबै सुन्छन् होइन।
होइन, यो मैले एकदम फेरि पनि भन्छु, अब दुर्गा प्रसाईले जति गर्नुभयो गर्नुभयो, अब तपाईँले केही पनि नगर्नुहोस्, आफ्नो कर्ममा लाग्नुहोस्, आफ्नो व्यवसायमा लाग्नुहोस्।
तर यस्तो क्या सुन्न,
तपाईँकै कारणले गर्दाखेरि श्रीमती छोरा छोरीलाई पनि मुद्दा बेकारमा चाहिँ तपाईँको चाहिँ झुन्डियो होइन। तपाईँ आफूलाई त मुद्दा छँदैछ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि नेपालीहरू यस्तै हुन्छन् होइन, चाहिँ बेमान हुन्छन् नेपालीहरू, चाहिँ तपाईँको चाहिँ साथ दिँदैनन्। नत्र आज दुर्गा प्रसाईलाई पक्राउ गरिसके पछाडि चाहिँ तपाईँको यहाँ दुर्गा प्रसाईको लगानीको हिसाबले यहाँ लाखौँ मान्छे सडकमा आउनुपर्ने खै त हेर्नुहोस्।
तर के हो फेरि पक्राउ गर्ने र यो क्या यो टम एन्ड जेरी भन्ने हुन्छ नि एउटा होइन, एकछिन घरि दुलाभित्र छिर्ने फेरि बाहिर निस्किने, घरि दुलाभित्र छिर्ने बाहिर निस्किने गर्छ कि त्यो टम एन्ड जेरीमा। हाम्रो दुर्गा दाजु पनि त्यस्तै भयो हेर्नुहोस्। अब हिजो समाते आज छोडिसक्यो अरे, अदालतले म्यादै थपेर मानेर कि। अब यो सरकारले किन समात्यो त?
अब यस्तो हो क्या, यो चाहिँ मोटो पातलो जस्तो हो हेर्नुहोस्, घरि मोटोले लहट्ने घरि पातलो लहट्ने हुन्छ नि होइन। पातलो खुर्र रुखमा चढ्ने, मोटो तल बसेर ढुकेर बस्ने, अनि एकछिन पछाडि चाहिँ मोटोले चाहिँ पातलोले मोटोको टोपी तान्ने होइन, त्यस्तो हुन्छ नि
त्यस्तो है टम एन्ड जेरी जस्तो है। हाम्रो पालामा त मोटो पत्लु थिएन नि त सर।
होइन। अहिलेको कुराहरू अब अपडेट पनि हुनु पऱ्यो नि होइन। त्यस कारणले गर्दाखेरि हाम्रो पालामा त टम एन्ड जेरी पनि थिएन नि, हामीले कहाँ देख्न पायो त, देख्नै पाएन।
मोटो पत्लु नि अहिले आउटडेटेड थियो टम,
मोबाइल सोबाइल केही थिएन, टिभी सिभी थिएन, केही हेर्न पाइन्थेन होइन।
सुन्न त पायौँ नि, आउँथ्यो नेपाली टेलिभिजनमा पछि त।
रेडियोसम्म हो, रेडियोसम्ममा आउँथ्यो नाटक होइन यो टाइपको, त्यही पनि अलिक पछिसम्म हो, धेरै पछाडि आएको थियो। जे होस् अब उनीहरू छुटिसक्यो, थाहा छैन मलाई,
ल थाहा छैन, त्यही त छुटिसक्यो कि अहिले भर्खरै।
त्यही भएर राम्रो भयो।
भक्तपुर जिल्ला अदालतले चाहिँ उहाँलाई म्याद थप गर्नको लागि इन्कार गर्यो, उनी रिहा भए भन्ने कुरा आयो क्या। अब समात्यो किन त सरकारले?
ए अब यस्तो हो, उहाँको पछिल्लो 2-3 दिनको अभिव्यक्ति चाहिँ अलिकति जुन धार्मिक दङ्गा भइरहेको थियो नि तराईमा, अनि दङ्गा सँगसँगै त कमसेकम समाधानको उपाय खोज्न पर्थ्यो नि, अलिकति चाहिँ उहाँको अभिव्यक्तिमा चाहिँ लगाम चाहिँ थिएन। हेर्नुहोस्,
लगाम होइन सर, सुन्नुहोस् न, त्यो त अदालतले पनि हेऱ्यो होला नि त। त्यत्रो आन्दोलन भयो, त्यहाँ भएका मान्छेहरूसँग चाहिँ गृहमन्त्री गएर ओहो 24 घन्टामै तराई शान्त पारे, क्या बात, गृहमन्त्री त जिउँदो स्वर रहेछन् भन्यौँ हामी सबैले। भरे त त्यहाँ गएको त्यो मागपत्र बुझायो भने त रासोपाकै कार्यकर्ता रहेछ। त्यत्रो आन्दोलन त्यसो भए रासोपा कार्यकर्ताले गरेको, त्यो गोली चल्न बाध्य रासोपाले गरेको।
अब तपाईँले पनि यो कुरा बुझ्नुभयो हुन्छ, पहिलो वार्ता हुँदाखेरि त्यहाँ जो टिम थियो त्यहाँ रासोपाको पनि देखिएछ। रासोपाको कार्यकर्ता हुँदैमा त्यो चाहिँ हिन्दू धर्मको अभियन्ता हुने नपर्ने भन्ने पनि हुँदैन, एउटा कुरा होइन।
हिन्दू धर्मको अभियन्ता हुने त एउटा कुरा भयो सर, यत्रो तराई बलेको बेलामा ती कार्यकर्ताले, सरकार आफ्नो छ, ती कार्यकर्ताले त्यहाँ मागपत्र बुझाउन जाने हो त अहिले?
सुन्नु न पहिला होइन, अनि सुन्नु न, त्यस पछाडि दोस्रो दिनको वार्तामा उनीहरू थिएन, तपाईँले त्यो बुझ्नुपर्छ। दोस्रो दिन जो वार्ता भयो निर्णायक, त्यति बेला उनीहरू थिएनन् होइन।
त्यो त कोसँग भयो थाहै आएन, थाहै भएन।
त्यहाँ फोटो आइरहेछ त, फोटो आएको छ, त्यहाँ सिग्नेचर छ, तपाईँले हेर्नुभयो नाम पनि छ, सिग्नेचर पनि छ होइन। हिन्दू सम्राट भनेका छन्, के भनेका छन्, अब कसले गरेको, कहाँबाट गरेको, कसले चाहिँ आन्तरिक
हिन्दू सम्राट भने पनि रासोपाकै एउटा ऊ हो, विङ्स हो सर।
खै मलाई थाहा छैन त्यो कहाँ हिन्दू सम्राट भनेर रासोपाको हुन्छ त।
अनि त्यही सम्बन्धित व्यक्तिहरूले त हालेका छन् त्यो फोटो।
अब यस्तो छ क्या, रासोपाको कार्यकर्ता छुट्टै छ त्यहाँ। पछिल्लो दिन चाहिँ जो अघिल्लो दिन वार्ता सफल हुन सकेन, अनि विवाद पनि आयो होइन, मिडियामा पनि आयो, रासोपाकै निर्वाचनमा चाहिँ मत माग्न हिँडेको कार्यकर्ताहरू भनेर त्यसै भोलिपल्टको वार्तामा उनीहरूलाई समावेश गरिएन, त्यो समाचारहरू आएको छ। त्यस पछाडि अरू चाहिँ हिन्दू सम्राटका नेताहरू भन्ने सब कहाँ कहाँबाट बोलाएर ल्याए, ती तराईका रहेछन् होइन, उनीहरूसँग वार्ता गरे भन्ने कुरा छ। र अब चाहिँ जो 17वटा बुँदाहरूमा चाहिँ त्यहाँ सहमति अथवा चाहिँ अन्डरस्ट्यान्डिङ भएको छ होइन, त्यो सहमति पनि होइन जस्तो लाग्छ मलाई, त्यो अन्डरस्ट्यान्डिङ हो। गृहमन्त्रीज्यूले त्यो उहाँहरूको माग बुझेको र त्यो माग बुझेर चाहिँ सरकारलाई पेस गर्ने अनि सर्वदलीय चाहिँ तपाईँको सबै दलहरूको सहमतिमा ती मागहरू पुरा गर्ने भन्ने हो। हिन्दू राष्ट्रको सन्दर्भमा सबै दलहरूसँग सहमति गर्नुपर्छ भन्ने कुरा हो।
तर जे होस्, अब चाहिँ देश जनमत सङ्ग्रहको बाटोमा अगाडि बढ्यो नि त। यो सबै सिनारीहरू हेर्दाखेरि मैले देखेको एउटै पोसिबिलिटी भनेको अब दुई तिहाईको सरकार भए पनि संविधान संशोधन मार्फत हिन्दू राष्ट्र र राजसंस्था फर्काउन सम्भव देखिएन। अब कता लैजाने देशलाई भन्दाखेरि जनमत सङ्ग्रहतर्फ लैजाने भन्ने कुरा पक्का भयो।
अब यस्तो छ, तपाईँले हिजै जति बेला नेपालमा गणतन्त्र आउँदै थियो त्यति बेलै अथवा त्योभन्दा पछाडि पनि अझै संविधान बन्दै गर्दा 72 साल असोजको 3 गतेभन्दा अगाडि एक हप्ता अगाडि आम जनताको राय लिने काम भएको थियो, धर्मको सम्बन्धमा र सङ्घीयताको सन्दर्भमा के गर्ने भनेर।
ती रायोका पोकाहरू कहाँ छन्? त्यो पोकाहरू किन खोलेन त्यति बेला? हेर्नुहोस् त्यो हो।
त्यो अस्ति जलायो होला नि त, त्यो उसमा जला होइन।
अब के हो, अब त्यो जलाएको भने अर्को विकल्प खोज्नु पर्यो। हेर्नु त्यो पोकामा के थियो थाहा भएन होइन।
अब 1 करोड हस्ताक्षर भइसक्यो अहिले राजाको पक्षमा, अनिखेरि अब 1 करोड 20 लाख पुग्यो अरे।
अब त्यो अब हस्ताक्षरै गरेर त राजा आउने भए म एक्लै 1 करोड हस्ताक्षर गरिदिन्थेँ होइन, एक्लैले गरिदिन्थेँ होइन।
देशव्यापी दौडेका छन् हेर्नुहोस् त, हाम्रो त्यहाँ साथीहरू पशुपति खड्का, मनोज सापकोटा को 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 दौडिरहेछन्।
एक ठिक छ दौडिनु, ठिक छ दौडिन पाइयो होइन। अब राजा आयो भने पनि चाहिँ तपाईँको चाहिँ आम जनता चाहना अनुरूप आयो भने त के गर्ने त? तर
नै के मैले त्यस्तो के गर्ने भने राजा आएर हामीलाई के हो र, हामी त राजा भएकै देशमा जन्मे मान्छे, हामीलाई के र भने हामी धोती समातेर भाग्नुपर्ने अवस्थामा छैनौँ क्या,
अनि हो अनि अब हामी चाहिँ राजाको पालामा जन्मेको होइन, हाम्रो नागरिकतामा श्री 5को सरकार भनेर लेखाएको छ, हेर्नु हो त, श्री 5को सरकार भनेर लेखाएको छ बकाइदा।
हो र?
हाम्रो नेपाल सरकार नागरिकता होइन, श्री 5 सरकार नागरिकता हो। हामीलाई त के छ र होइन। त्यस कारणले गर्दाखेरि न हामीले चाहिँ नेपाल सरकारको चाहिँ तलब भत्ता खाइदिएको छ हेर्नु। त्यस कारणले गर्दाखेरि त्यो हामीलाई कोही पनि चाहिँ त्यो आपत्ति छैन, आम जनताले रुचाउँछ भन्ने। तर यो वा त्यो बहानामा फेरि परिवर्तन भइरहँदाखेरि
तर क्लियरली सुन्नुहोस् न, तर मैले भन्न खोजेको चाहिँ क्लियरली प्रधानमन्त्री बालेन शाहलाई हिन्दू राष्ट्र राजसंस्थाको पक्षमा माहौल बनाउन मन छ र जनमत सङ्ग्रहमा जानु मन छ भने दलहरूले माने पनि नमाने जनता सामु आफ्नो एजेन्डा राखिदिँदा हुन्छ, जनताहरू जनमत सङ्ग्रहको लागि तयार हुन्छन् जस्तो मलाई लाग्छ। तर यसरी दङ्गा गराएर आफ्ना सेनाहरू खटाएर यस्तो चाहिँ गर्नु हुँदैन कि सर, सिङ्गो देशलाई अस्थिर बनाएर चाहिँ गर्नु हुँदैन कि। माहौल बनाउनको लागि हिन्दू राष्ट्रको पक्षमा माहौल बनाउनको लागि यस्तो दङ्गासङ्गा त गराउनु हुँदैन नि सर।
अब यस्तो छ के, उहाँले महानगरपालिकाको मेयर हुँदाखेरि ग्रेटर नेपालको नक्सा राख्नुभयो। प्रधानमन्त्री भइसके पछाडि भारतले मात्र होइन नेपालले पनि भारतको जग्गा मिच्या छ भनिसक्यो। मिच्या छ भने मात्र होइन, भारत खोज्न पनि आयो।
3जना घाइते पनि भएछन्
खोज्न आयो त्यो हो त, तेरो प्रधानमन्त्रीले मिच्या भनेको छ कहाँ भनेर टोली पठायो खोज्नलाई।
एक जग्गा खोज्न आयो,
हेर्नुहोस् अब तपाईँ र म सधियार हो, तपाईँले सार्वजनिक रूपमा चाहिँ मैले तेरो जग्गा मिच्या छु भनिसके पछाडि म नापी नक्सा लिएर आउँछु आउँदैन?
हतियारसहित आउनै पऱ्यो नि, अमिन लिएर आउनु पऱ्यो नि।
आउनु परेन। त्यो हिजो हो, हिजो त्यही आयो हेर्नुहोस्, बुझ्नु भएन? त्यो नेपालीले नबुझ्या हो, नेपालको प्रधानमन्त्रीले भनेपछि आउनु परेन हो।
पक्कै।
अब यो दुवै चरित्र छ क्या, एउटा ग्रेटर नेपाल नक्सा राख्ने उग्र राष्ट्रवादी हुने, अनि त्यसको चाहिँ त्यो म्याद गुज्रियो होइन, त्यो चाहिँ म्याद गुज्रिने बेला भएपछि त्यो फालिदिने, अनि अर्को फन्डा गर्ने फेरि होइन, अब अर्को फन्डा अर्को फन्डा। अब अहिले पनि अस्ति मात्रै उहाँले मधेसवादी दलका नेताहरूसँग भेटाउँदाखेरि के भन्नुभयो भन्दा म संहिताको चाहिँ पक्षमा छु, धर्मनिरपेक्षताको पक्षमा छु र एक व्यवस्था स्वीकार गर्छु। हेर्नुहोस् त्यो उहाँको बाध्यता नै हो। फेरि यही व्यवस्था अनुसार प्रधानमन्त्री हुनुहुन्छ होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल अन्तर्गतको प्रधानमन्त्री हो।
हो त।
त्यो हुँदाखेरि उहाँले त्यो भन्नु बाध्यकारी पनि हो।
जसले त्यहाँ पुर्यायो उसले त्यो कबुलनामा गरेरै पुऱ्याएको होला, शपथ खाएरै पुर्याउनु।
अब हेर्नुहोस् होइन, बाध्यकारी पनि हो। तर प्रधानमन्त्रीज्यूको चाहिँ विगतदेखि यसो केलाउने हो भने उहाँको भनाइ र गराइमा फरक छ हेर्नुहोस् होइन।
म पनि त्यही भनिरहेको छु।
त्यो हुँदाखेरि आम जनतालाई आशंका हुने एउटा पाटो भयो होइन, त्यो अनुसारको तपाईँले पनि आशंका व्यक्त गर्नु एउटा पाटो भयो।
सिन एक्टिभिटिजहरू अनुसार चाहिँ उहाँ
तर मैले चाहिँ अहिले आशंका नगर्नु भन्छु।
त्यही त सिन एक्टिभिटिजहरू हेर्दाखेरि तपाईँले भने जस्तै बोलीमा हेर्दाखेरि उहाँ यो व्यवस्थाप्रति कटिबद्ध भनेर मधेसवादी दलहरूलाई भनिदिनु भयो, तर अवयवहरू हेर्दाखेरि चाहिँ उहाँ कतै न कतै व्यवस्था पल्टाउने डिजाइनमै हुनुहुन्छ जस्तो देखिन्छ होइन।
अब तपाईँलाई त्यो लाग्न पाउँछ
अब रिफरेन्डममा जस्तो रिफरेन्डम तपाईँले अस्ति भन्नुभयो त 245वटा बुँदा चाहिँ संविधानको उहाँहरू संशोधन गर्न चाहनुहुन्छ, एक हिसाबले भन्ने हो भने संविधान पुनर्लेखनकै पक्षमा उहाँहरू हुनुहुन्छ भन्ने कुरा त क्लियर भयो। त्यसमाथि उहाँको अझ प्रमुख राजनीतिक सल्लाहकारमध्ये एक असीम शाह त राजसत्ताको पक्षमा खुलेर स्ट्याटस लेख्नु भएको मान्छे, अझ उहाँका पारिवारिक व्यक्तिहरूको दरबारसँग कस्तो खालको कनेक्सन थियो त्यो इतिहास पढ्नेहरूले र जान्नेहरूले थाहा पाउनु पऱ्यो होइन। प्रमुख राजनीतिक दलहरूले चाहिँ 245वटै बुँदा संशोधन गर्ने भइसके पछाडि यो कार्यदललाई बहिष्कार गरिरहेको अवस्था छ। उनीहरू यता मोर्चाबन्दीमा लागेका छन्। अब के गर्ने भन्दाखेरि माहौल त बनाउनु पर्यो, जनमत सङ्ग्रहमा जाने, त्यही नै अन्तिम विकल्प हो जस्तो लाग्यो क्या। अब त्यो खुलेर भन्दा हुन्छ नि त प्रधानमन्त्रीजीले भने।
होइन। यो चाहिँ पटक पटक अध्यादेश अगाडि बढाएर त्यति बेला पनि राष्ट्रपतिज्यू अध्यादेशमा त्यसलाई स्वीकृत गर्न तयार नहुनु भएको भए राष्ट्रपतिमाथि नै क्वेसन चिन्ह हुन्थ्यो कि भन्ने त्यति बेला पनि थियो होइन थियो होइन।
महाअभियोग आउँथ्यो भन्ने कुरा थियो।
त्यो हुँदाखेरि बाटो क्लियर गर्न खोजेको कि त्यति बेला पनि होइन, तपाईँले चाहिँ बाटो क्लियर गरिदिनुहोस्, हामी युवा युवा आइसक्यौँ, अथवा चाहिँ तपाईँले मार्ग प्रशस्त गरिदिनुहोस्, अथवा त्यो ठाउँमा अर्को कोही ल्याउन खोजे के हो थाहा छैन होइन। त्यो भएर यो किसिमको चाहिँ पुसिङ चाहिँ छ होइन, कहिलेकाहीँ यस्ता किसिमका कुराहरू चाहिँ देखिन्छ। तर अब यस्तो क्या सबैभन्दा खतरनाक कुरा के हुन्छ भन्दा नबोल्ने, मान्छे नबोलेपछि डेन्जर हुन्छ। हेर्नुहोस् के छ के छ हेर्नुहोस्, के हो के इन्ट्रेस्ट के हो के हो, जो बोल्दैन नि हेर्नुहोस् होइन, नबोलिसके पछाडि अनि भन्ने चलन छ नि गाउँघरतिर नि, घुसघुसेले बिताउँछ भने जस्तो हेर्नुहोस्।
के छ के छ खुसखुसीले भित्रभित्र बिताउँछ।
हेर्नुहोस् अब बरु बोल्नेले प्यार प्यार बोल्नेले बरु बोलिरहेको हुन्छ, कहीँ कहीँ मिस्टेक सिस्टेक गरिहाले पनि होइन।
धारे हात लगाउनु भ्याएको छैन आज प्रचण्डले। तपाईँको अस्थिरता कहिलेसम्म हो भनेर सोधे अरे, म मरेपछि के म नमरुन्जेल चाहिँ के भने धारे हात लगाए अरे।
म मरेपछि अस्थिरता हुन्छ भन्ने छन् धारे हात लाएर हेर्नुहोस्। प्रचण्डले आज सत्य कुरा गरे फेरि हेर्नुहोस्, प्रचण्ड नमरिन्जेल यो देशमा स्थिरता चाहिँ हुँदैन, फेरि अस्थिरतै हुने
होइन, प्रचण्ड मरे पनि यस्तै हो सर, प्रचण्ड नहुँदा पनि यस्तै थियो, मरे पछाडि पनि यस्तै हुन्छ।
होइन। यो हेर्नु न, अहिले तपाईँले पछिल्लो समयमा हेर्ने हो भने हुँदा र नहुँदाको कुरा छोडिदिउँ न, कि 65 साल पछाडिका कुराहरूको सन्दर्भमा तपाईँले हेर्दै जाने हो भने 74 सालमा यिनीहरूले के गरे सुन्न, 74 सालदेखि
होइन, 7 सालदेखिको हेर्नु न भने कुन चाहिँ 5 वर्ष प्रधानमन्त्री को बनाएछ? 7 सालदेखि प्रचण्ड थिए र को थियो के भन्छ हेर्नुहोस् त, को बनाएछ आजसम्म 5 वर्ष प्रधानमन्त्री यो देशको इतिहासमा?
त्यो त्यतातिर नजाउँ न हामी अहिले, हामी यता मात्रै आउँ न होइन, यता आउँ न, यता 65 पछाडि मात्रै आउँ कि किन अगाडि धेरै अगाडि जानु।
कहाँ जाने त?
त्यति बेला चाहिँ देशको अवस्था के थियो के थियो होइन, अहिलेको जस्तो चाहिँ तपाईँको सचेत नागरिक थिएन त्यति बेला, रेडियो बाहेक केही बिगेको थिएन त्यो पनि होइन,
पञ्चायत थिएन भने सर, पञ्चायत जस्तो व्यवस्थामा त 5 वर्ष टिकेन, पञ्चायत जस्तो तपाईँ एकात्मक शासन व्यवस्थामा त टिकेन।
टिक्दैन, शासकहरूले गल्ती गरेर टिक्दैन।
त्यो के प्रचण्डले गर्दा हो त?
त्यस कारणले गर्दाखेरि प्रचण्डको एजमा प्रचण्डले गर्दाखेरि हो कि 65 पछाडिको इरा त प्रचण्ड इरा थियो नि
यस्तै प्रचण्ड जस्ता जन्मिरहने रहेछन् कि अहिले पनि देखाउने एउटा गर्ने अर्को भइरहेछ नि त।
होइन। हो प्रचण्डको इरामा त्यत्रो जनताले चाहिँ ज्यान गुमाए होइन, त्यत्रा घाइते भए, त्यत्रा शहीद भए, त्यत्रो चाहिँ धनजनको क्षति भयो। कमसेकम उनले हिम्मत गरेको भए होइन, उनलाई चाहिँ ठुलो अवसर थियो क्या। त्यस कारणले गर्दा अब उनले गरेन, नगरिसकेपछि अब उनी नमरिकन यो देशमा स्थिरता हुन्छ भन्ने चाहिँ लाग्दैन मलाई। त्यही उनले सही कुरा बोले आज।
सुन्न, अब डाक्टर विजय मिश्रले मलाई अस्ति इन्टरभ्यूमा के भन्नुभएको थियो, जनकपुरमा जसले चाहिँ हर्क साम्पाङ लगायतको टिमलाई खेद्ने काम गर्यो ती व्यक्तिहरू चाहिँ कतै न कतै दुर्गा प्रसाईसँग कनेक्सन छन्, कतिपय त उनका अभियानभित्रकै मान्छेहरू छन् भन्ने सुनेको थियो। त्यहाँ सम्भावित दुर्घटना भएन, हर्क साम्पाङले त्यहाँ सुझबुझै देखाए, उनी त्यहाँबाट बरु म ब्याक हुनु राम्रो हुन्छ, सम्भावित दङ्गा अथवा भवितव्य हामी त्यस्तोमा जानु हुँदैन भनेर उनी ब्याक भए। तर त्यो भवितव्य टरेन, त्यो गएर चाहिँ तपाईँको सुनसरीमा झडप भयो। सुनसरीमा झडप भयो, त्यहाँ चाहिँ तपाईँको दुई होनहार युवाहरूले ज्यान गुमाए। त्यो चिन्दै नचिन्ने अरू युवाहरूले यता आएर आन्दोलन गरे। अहिले त अझै त्यो रिसाएको चाहिँ तपाईँको हनुमानजीको, क्रुद्ध हनुमानजीको चाहिँ तपाईँको त्यो फोटो अहिले तराईतिर खुब बिक्छ अरे के, त्यो फोटो लिएर हिँड्छन्। पहिला पहिला हनुमानजीलाई एकदम शान्त देखिन्थ्यो, अहिले त हामी त एकदम रिसाएको हनुमानको फोटो मात्रै देखिरहेछौँ भनेर अहिले कान्तिपुरले लेखिरहेको थियो त्यहाँका स्थानीयहरूको बाइट। सिराहामा फेरि अर्को चिन्दै नचिनेको युवाले ज्यान गुमाउनु पर्यो। त्यस पछाडि गृहमन्त्री जानुभयो, 24 घन्टाभित्र तराईलाई शान्त पार्ने प्रयास गर्नुभयो। पछि बुझ्दै जाँदाखेरि कतिपय त त्यो आन्दोलनमा सहभागीहरू रासोपाकै कार्यकर्ता रहेछन् भन्ने बुझ्यो। अब यता अहिले दुर्गा प्रसाईलाई कर्याप झ्याप पार्न खोज्या चाहिँ हिन्दूवादी त हामी रासोपा पो हौँ त, कहाँ दुर्गा प्रसाईले क्यास गर्न खोज्या भन्न खोज्या हो कि सर?
यस्तो छ,
हिन्दुत्वको भावना चाहिँ अब रासोपाले अपनत्व गर्दाखेरि बेटर हुन्छ नि सर, किनभने यत्रो जनताको भावना छ होइन।
अब यस्तो छ क्या, लिडरले आम जनताको के छ त्यो चाहना इच्छा, त्यो इच्छा चाहना चाहिँ बुझ्न सक्नुपर्छ। हेर्नुहोस्, उसको अल्पकालीन इच्छा के छ, दीर्घकालीन इच्छा के छ होइन, तत्कालमा उसले के चाहेको छ, दीर्घकालमा चाहिँ के बनाउन चाहेको छ, उसको अपेक्षा के छ, त्यो बुझ्न सक्नुपर्छ। त्यो कुराको सन्दर्भमा हिन्दूका अभियन्ताहरू भन्ने जो कोही छन् नि, उनीहरू कसैले पनि यो कुरा बुझ्न सकेन। दुर्गा प्रसाईले पनि पार्टी निर्माण गरेर निर्वाचनमा अस्ति होमिएको भए 2-4 सिट ल्याउँथ्यो होला, हेर्नुहोस् होइन, प्रत्यक्षमा नल्याए पनि समानुपातिकमा अथवा प्रत्यक्षमा एउटा सिट उनले ल्याउन सक्थे होइन। त्यो उनले हिम्मत गरेनन्। खालि चाहिँ तपाईँको चाहिँ आन्दोलन गर्ने, भड्काउने यो किसिमको मात्र उहाँको भयो। अब पछिल्लो समयमा दुर्गा प्रसाईको लयमा हर्क साम्पाङ आइपुग्यो। हेर्नुहोस्, हर्क साम्पाङले संयम त अप्नाएनन्, त्यहाँ आएर के कस्तो अभिव्यक्ति दियो उनले त्यहाँ।
हामी पनि लडाकुका सन्तान हौँ, मर्न मार्न तयार छौँ। सांसदले बोल्ने भाषा त्यो हो। हिजो न्युज 24 टेलिभिजनको वीरेन्द्र जैरूले हर्क साम्पाङको 7 पुस्ता चाहिँ तपाईँको चाहिँ सिद्धिने गरी चाहिँ बनाएको छन्। हेर्नु तपाईँ यस्तो कुरा यो मुख छाडेर होइन क्या, तपाईँ यो कुरामा चाहिँ तपाईँ यो कुरामा चाहिँ यति बेलामा पनि तपाईँ चाहिँ हर्क साम्पाङको पक्षमा लाग्नुभयो भने तपाईँ पनि माट्टै हुनुहुन्छ।
यस्तो त्यो मुख छाडेर हिँड्यो भने यस्तो हो क्या। उनले फुल बाइट हेर्नु न, फुल बाइट हेर्नु न, फुल बाइट हेर्नु न, उनले फुल बाइट के बोलेको छ हेर्नु न। यस्तो हो क्या, उनले फुल बाइट के बोलेको छ नि हेर्नु न।
उनले फुल बाइटको
एउटा टुक्रा अर्काले सेयर गरेको एउटा टुक्रा ऊ गगन थापाले आइफोन दिन्छु भने जस्तो हो र भने के भनेको छ ल भन्नु त फुल बाइट।
मैले पुरै हेरेँ, मैले पुरै हेरेँ, मैले पुरै हेरेँ। उनले त कतिसम्म भनेका छन् भन्दा अब राष्ट्रिय टेलिभिजन जस्तो स्वतन्त्र पत्रकारिताले हर्क साम्पाङ अथवा उनको दलको चाहिँ र व्यक्ति हर्क साम्पाङको विषयमा चाहिँ अब टिप्पणी गर्न पनि उपयुक्त हुन्थेन होला, तर पनि यो किसिमको चाहिँ भइसके पछाडि मैले एकपल्ट टिप्पणी गरिदिएँ भनेका छन् उनले। लगायत अब अरू कति कुरा गरेका छन्, मैले त्यो पुरै हेरेँ। त्यसो गर्दा अब यो उनले त्यहाँ जुन ढङ्गले चाहिँ
यस्तो क्या, टेलिभिजनमा रिपोर्ट बनाउँदाखेरि त सबैभन्दा धेरै खोक्ने यही राजीव खत्री भन्ने पनि होइन, त्यस्तै गरी खोक्ने अथवा राज संस्थाको पक्षमा सबभन्दा खोक्ने त्यही मान्छे होइन।
सुन्नु न, अहिले सुन्नु न, अहिले राजीव खत्रीतिर तपाईँ जानै परेन। अहिले मैले कुरा आइरहेको छु हर्क साम्पाङको। तपाईँले मलाई प्रश्न गर्नु, सुन्नु, तपाईँले मलाई प्रश्न गर्नुभयो हर्क साम्पाङ, उनले के भनेका छन् हर्क साम्पाङले भन्दा हामी लडाकु सन्तान हौँ, मर्न मार्न तयार छौँ, रगत खोला बगाउन तयार छौँ।
अनि के बोलेको छ त हर्क साम्पाङले त्यो कुरा चाहिँ भन्नुहोस् न त, ठेट भन्नुहोस् न त, एक्ज्याक्टली के भनेको छ मलाई कोट गरिदिनु त। कहाँ रगत खोला बगाउनु तयार छ भनेको छ, ल ल देखाउनु, ल देखाउनुहोस्।
हेर्नुहोस् त्यहाँ सुन्नु न तपाईँ, होइन रगत खोला हामी पनि बगाउन सक्छौँ त्यहाँ भनेका छन्। हेर्नुहोस् रगत हामी पनि बगाउन सक्छौँ भनेका छन्, मर्न मार्न हामी पनि सक्छौँ भनेको छन्। मर्न मार्न भनेको के हो त नि?
अनि राजसभाका सन्तान गएर के भन्छ कार्यकर्ता गएर चाहिँ आन्दोलन गरेर गोली चलाउन बाध्य पार्ने चाहिँ राजसभाको कार्यकर्ता।
त्यस कारणले गर्दाखेरि अनि बेला कस्तो छ, कुन बेलामा सुन्नु, कुन बेलामा, बेला कुन छ, कुन बेलामा बोलिरहेछ, अनि उनले बोल्ने बित्तिकै किन चरामितो भइरहेछ?
उनले बोल्ने बित्तिकै त्यो हो त, पहिला घटना भएपछि होइन, त्यो पहिला उनले बोले पछाडि घटना भयो।
अनि त्यति मात्र फेरि अहिले उसकै पार्टीको वरिष्ठ नेताले के भनिरहेछ भन्दा त्यो उपसभामुखको सन्दर्भमा अहिले तथा नाम बोलिरहेछ उनकै पार्टीको चाहिँ तपाईँको चाहिँ अब अस्ति भर्खर वरिष्ठ नेता भयो क्यारे होइन, के नाम हो, माओवादी हुँदै केही खाओवादी हुँदै अब त्यहाँ फेरि के भयो भन्ने रहेछन् होइन, होइन के त्यो चाहिँ यो उसमा पनि शब्दमा पनि कमिसन खाने मान्छे होइन त्यो।
किराँती के भन्ने हो के अरे होइन, के अरे खाएको भन्छन्, अब हामीले देखाएन।
किन नखानु चाहिँ तपाईँको ल्याएर दुई माटा हाल्यो भने थाहा भइहाल्छ नि।
अनि अख्तियारले लानु पऱ्यो नि त,
यो दाह संस्कार गर्ने यो सब दाह संस्कार 10.5 करोडको मेसिन होइन त्यो।
अनि अख्तियारले हान्नु पऱ्यो नि त मुद्दा, खोइ त अनि के हेरेर बसिरहेको छ यो सरकार?
हेर्नुहोस् हो, त्यस कारण अब यो देशको मेकानिजम त्यस्तो छ क्या, देशको मेकानिजम अब यस्तो छ।
अब यो खरानी सरकार के हेरेर बसिरहेको छ?
अब उनी त्यहाँ माओवादीबाट निस्के र जनार्दनतिर त्यहाँ लागेपछि एउटा के बन्छ कि भने त्यहाँ पनि चाहिँ हात लगाएर शून्य भयो।
नै
त्यस पछाडि अब बच्नु पर्ने छ। अब हर्क साम्पाङले माथितिरका चाहिँ पूर्वतिरका अलिकति जनजातिसँग चाहिँ नेक्सस बनाइसकेपछि अब त्यहाँ गएर ठुलो ठुलो भाग खान पाइन्छ, अथवा हर्क साम्पाङले मुख्यमन्त्री प्रस्ताव गरिसकेका हुन् क्यारे होइन, कोशी प्रदेशको मुख्यमन्त्री बनाउँछु भनेर लगेका छन्।
शब्द मेसिनमा पनि कमिसन खाएको छ भने त चलाइदिनु पऱ्यो मुद्दा। अर्को
जरुरी छैन नि रुबी कुमारी ठाकुरको सन्दर्भमा अस्ति गएको चाहिँ तपाईँको चाहिँ व्यक्तिले जो निर्वाचनमा अर्कै पार्टीमा थियो, निर्वाचन पछाडि गएर टाँसिएको व्यक्तिले के भनेका छन् भन्दा पार्टीले 5 जना कर्मचारी सिफारिस गरेको नेपाली सेना लाएर हटेछ त्यसले रे। के भनेको थियो? पार्टीले सिफारिस गर्ने हुन्छ कर्मचारी त्यसो भने उपसभामुखको निमित्त होइन, सेना लाएर हट्यो अरे, के भनेको थियो? त्यही गर्दा अब यस्तो यो चल्दैन कि वास्तवमा यो हर्क साम्पाङ अनि कम्पनी यो पार्टी होइन कि रञ्जित, तपाईँ मान्नु होला यो पार्टी चल्दैन कि यसरी। यस्तो अभिव्यक्ति अहिले तपाईँले स्टाटस 2-3 वटा हेर्नु न अहिलेको, मैले आजबाट यो निर्णय गरिदिएँ स्टाटस फेसबुकमा क्या।
होइन कम्पनी पहिला त रविको पनि फ्यान क्लबै त थियो नि सर, 21 जना हुँदाखेरि, पछि पार्टी बनायो त हो नि।
सुन्नु न, पार्टी बनिसके पछाडिको कुरा गर्नुहोस् त, पार्टी बन्दाभन्दा अगाडिको एउटा कुरा हुन्छ, पार्टी बनिसके पछाडिको कुरा तपाईँले गर्नुभयो भने अहिले नै यो देशमा गगन थापा जस्तो रवि लामिछानेको चाहिँ खोइरो खन्ने व्यक्तिले नि रवि लामिछानेमा राजनीतिज्ञ अथवा राजनीतिक चरित्र विज्ञ भनेर अस्ति प्रचण्ड लगायत सबैले हेर्नुहोस्, किन भन्दा पहिलो दलको नेता भइसकेपछि उनले जुन ढङ्गले हिजोका नेताहरूको पनि जे जे कमी कमजोरी थियो, कमी कमजोरी भयो होला, उनीहरूले कमी कमजोरी पाउँछ सजाय भोग्लान्, तर राजनीतिमा उनीहरूको योगदान हामीले बिर्सिनु हुँदैन लगायतको अभिव्यक्तिदेखि लिएर होइन जतिपय कुराहरू चाहिँ तपाईँको चाहिँ जसरी चाहिँ माइनोरिटी ढङ्गले हुन्छ।
पार्टी बनिसके पछाडि रविको फ्यान क्लबै थियो नि। अहिले आएर
अब अर्कोसम्म अहिले स्ट्याटस लेख्दै थिएँ के अब हाम्रो चाहिँ त्योबाट अर्को चाहिँ के सेना खै के के भनेर लेख्दै थिएँ त्यहाँ अब हुन्छ भनेर होइन, क्युआरटी हो के के समथिङ के के रहेछ नि एउटा उहाँको समूह होइन,
के ल पढेर सुनाउनु त। क्विक रेस्पोन्स टिमलाई चाहिँ विघटन गरेर उनीहरूले के अर्को बनाउने भनिरहेको छ, के त्यसमा के भएर आजैको मितिबाट क्युआरटी होइन, क्विक
त्यो के रहेछ त्यो, के हो त्यो क्युआरटी भने थाहा छैन मलाई।
थाहा छैन तपाईँको? ऱ्याट भन्ने थाहा छैन?
ए क्युआरटी भने के हो त मलाई होइन, ऱ्याट भने थाहा छ तर क्युआरटी भने चाहिँ थाहा छैन कि मलाई।
ऱ्याट भन्ने थाहा छैन राजसभाको? क्विक रेस्पोन्स टिम भने होला नि।
ए
क्युआरटी धरान विघटन गरिएको र श्रम संस्कृति सुरक्षा विभाग गठन प्रक्रिया सुरु गरेको सबैलाई जानकारी गराउँछु। के भयो?
नेपालमा चाहिँ राज्यकै छ त सुरक्षा संयन्त्र, हेर्नुहोस्
अनि त्यो हिन्दू सम्राट सेना भने चाहिँ के हो त?
त्यो पनि आवश्यक छैन।
कुन सेना हो त त्यो?
नेपाली सेना भयो भने हिन्दू सम्राट सेना चाहिन्छ, भोलि बुद्धिस्टले सम्राट सेना भन्ला के गर्ने त्यो?
हो यो हुँदैन, हामीले भनेको यही त हो नि।
मुस्लिमले भोलि मुस्लिमले मुस्लिम चाहिँ सम्राट सेना भन्यो भने के गर्ने हो?
हो अस्ति हर्क साम्पाङले यही लेख्या हो, नेपालमा त नेपाली सेना मात्रै छ, यो हिन्दू सम्राट सेना भने को हो भनेर प्रश्न गरे।
क्रिस्चियनले त्यही भन्यो भने के गर्ने हो? त्यस कारण हो मैले हिजो पनि भनेको छु, यो राज्यले जसरी गरेर चाहिँ तपाईँको हिन्दू सम्राट सेना भनेर चाहिँ वार्ता गरेको छ, त्यो हामीसँग नेपाली सेना बाहेक अरू सेना छैन। हेर्नुहोस् हिजो उति बेला चाहिँ माओवादीको जनमुक्ति सेना भन्ने थियो, त्यो पनि चाहिँ समाप्त भएर अहिले चाहिँ नेपाली सेनामा चाहिँ विघटन भइसकेको परिस्थिति छ।
त्यो सेना भन्ने शब्द राख्नै दिनु हुँदैन के। त्यो जनमुक्ति सेना पनि तपाईँको इलिगल थियो,
अनि इलिगल थियो, पछि त्यसलाई समाधान गरेपछि बल्ल लिगल भयो होइन, हो त।
आतङ्कवादी भनेको थियो त्यसलाई त। अनि कि त यिनीहरूलाई पनि आतङ्कवादी भन्नु पऱ्यो।
त्यस कारणले गर्दाखेरि यो कुनै पनि धर्मको हेर्नु, दुईवटा कुरा मलाई चित्त बुझेको छैन।
अनि गृहमन्त्री गएर त्यही टिमसँग तपाईँको सहमति गर्ने, उसलाई रेकगनाइज गर्ने, अनि तपाईँ यहाँ आएर चाहिँ के बनाइयो भन्ने, अनि हर्क साम्पाङले चाहिँ क्युआरटी विघटन गरेर सुरक्षा दस्ता बनाउँछु भन्दा चाहिँ अनि फेरि विरोध गर्ने।
तपाईँमा समस्या के छ भन्दा कि तपाईँले पत्रकारिताको चाहिँ तपाईँको राम्रो नर्म्स पढ्नु होइन भने तपाईँले गरेको प्रश्नमा कतिपय कुराहरू चाहिँ मलाई नै तपाईँले चाहिँ त गृहमन्त्री होस् भने जस्तो प्रश्न गर्नुहुन्छ कि त्यो होइन। हेर्नु, तपाईँ पहिला गएर उहाँ गएर त्यो वार्ता गर्नुहुन्छ अनि यहाँ आएर भन्नुहुन्छ के भनेको थियो, म वार्ता गर्नु कहाँ हो होइन?
रासोपा
हो राजसभा भन्नु नि त होइन, म न राजसभाको कार्यकर्ता हुन्छ होइन, म राजसभाको सदस्य छु होइन।
गृहमन्त्री भने मैले
त्यही गर्दा गृहमन्त्री, प्रधानमन्त्री, राजसभा सभापतिको रिस तपाईँलाई छ अनि उहाँहरूलाई भेट्नुहुन्न, अनि त्यो रिस अब मलाई गर्नुहुन्छ त, मबाट त्यो पाउनुहुन्न तपाईँले होइन, त्यो जवाफ पाउनुहुन्न मसँग तपाईँले।
रिस यस्तो यस्तो मलाई नै मलाई रिस कसैसँग छैन कि, मलाई रिस कसैसँग छैन। तर यस्तो के पारदर्शी भइदियो हुन्थ्यो होइन।
हो त्यो त
डिजाइनमा बन्द तपाईँ भन्नुहुन्थ्यो नि के अरे अँध्यारो कोठाभित्र बुनिएका डिजाइनमा चाहिँ देश चल्नु हुँदैन भन्ने हाम्रो
तपाईँलाई मैले दुईवटा कुरो अहिले भर्खर भने होइन कि हिन्दू सम्राट सेना भन्ने जस्तै मुस्लिमले पनि त्यही सेना, क्रिस्चियनले पनि सेना, बौद्धिस्टले पनि सेना गठन गर्यो भने त्यति बेला के हुन्छ, त्यति बेला के हुन्छ?
लड्ने सेना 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 लड्ने
त्यस कारणले गर्दाखेरि यो उपयुक्त छैन, यो हुनै हुँदैन भन्छु।
केही हुँदैन, केही हुँदैन। तिनवटा भाग, हिन्दूको छुट्टै राज्य, मुस्लिमको छुट्टै राज्य, बुद्धिस्टको छुट्टै राज्य, माग्ला, त्यही हो।
क्रिस्चियनले पनि त माग्ला होइन, त्यस कारणले गर्दाखेरि हो यो हुन हुँदैन भनिरहेको छु मैले एउटा। दोस्रो कुरा, हामीसँग नेपाली सेना बाहेक अर्को कुनै सेना छैन क्या। हेर्नुहोस्, किन सेना बनाउनु दिने? जातको नि सेना हुन्छ, धर्मको सेना हुन्छ, त्यो बनाउनु दिनुहुन्छ तर राज्यले त्यसलाई निगरानी गर्नुपर्छ एउटा। शिवसेना के के भन्छन् नि यहाँ होइन, अब यता हिन्दू सम्राट अर्को शिवसेना नि छ होइन।
शिवसेना त पहिल्यैदेखि थियो अझ उनीहरू फेरि यस्तो तपाईँको धार्मिक अतिवादी क्रियाकलापमा त्यति इन्भल्भ छैनन् अझ।
ल हेर्नुहोस्, अनि ठिक छ जे भए पनि एउटा यो। अनि अर्को पक्ष चाहिँ के छ भन्दा यो आयोग के हेर्नुहोस्, मुस्लिम आयोग भन्ने छ क्या हेर्नुहोस्, हिन्दू आयोग छैन, क्रिस्चियन आयोग छैन। हेर्नुहोस् है, बुद्धको चाहिँ समिति छ, बौद्धिस्ट चाहिँ समिति छ, तर मुस्लिमको चाहिँ आयोग छ। मुस्लिम मात्रलाई किन आयोग चाहियो भन्नुहोस् त? भोलि क्रिस्चियनले आयोगमा आयो भने के हेर्ने
अनि थारूलाई किन दिया त, दलितलाई किन दिया त, मधेसीलाई किन दिया त?
हो? मधेसीलाई किन दिएको, दलितलाई किन दिएको? अब क्षेत्री बाहुनलेमा आयो भने के हेर्ने? बाहुन आयोग चाहियो भने
मागे भइहाल्यो त, क्षेत्री बाहुनले नमाग्ने अनि के हुन्छ हेरेर बस्ने।
किन चाहिँ माग्दैन, मागिरहेछ यहाँ होइन।
आन्दोलन गर्नु जाऊँ त भोलि भोलि ल अब भोलि सुन एउटा बाहुन सुन, बाहुन आयोग चाहियो भने भोलि जाऊँ त।
ल हेर्नुहोस् त, त्यो राज्यले कसको, भोलि तपाईँले यो भन्नु खोजेको राज्यले कसको इन्टेन्सनमा यो गरिरहेछ भन्ने हो क्या। भोलि क्रिस्चियनले सुन्नु न, भोलि क्रिस्चियनले आयोग माग्यो भने दिन सक्छ राज्यले?
कसको अब तपाईँहरू नमाग्ने उनीहरूले मागे। टिकापुर जल्यो, टिकापुर जल्यो, टिकापुर जल्यो नि होइन। थरुहट तपाईँको आन्दोलित भए उनीहरूले पाए, मधेस आन्दोलन भयो मधेसीले पाए होइन, मुस्लिमहरू आन्दोलित भए के के भए, मुस्लिमलाई चाहिँ कसले राख्थ्यो थाहा छैन मलाई। अब तपाईँ हामी जाउँ आन्दोलन गर्न पाइहालिन्छ नि, आन्दोलन गर्न नजाने अनि यहाँ बसेर हुन्छ।
अब यस्तो छ होइन
ऊ नेवारहरूले पाएको छ त यहाँ, यी नेवारहरू हेर्नु न खोइ त आयो, ल आयो कि छैन?
हो। ल हेर्नुहोस्, अब नेवारहरूको सहर हो यो काठमाडौँ, ललितपुर, भक्तपुर भनेको होइन। यहाँ नेवारै अल्पसङ्ख्यक भइसक्यो अहिले, तपाईँलाई थाहा छ थाहा छैन? नेवार अल्पसङ्ख्यक भइसक्यो। प्रचण्डले उति बेला रोल्पाइबाट नेवार राज्य भनेर घोषणा गर्थे, उनलाई काठमाडौँ छिर्नु रहेछ। हेर्नुहोस् है, बाबुराम भट्टराईले नेवार राज्य भने कि भन्दा ससुरा नेवार छ होइन, ससुराले बास दिँदैन। हेर्नुहोस्, अब अरू पनि एमाले र काङ्ग्रेसका नेताहरू पनि अधिकांशको श्रीमती नेवार नि होइन। काठमाडौँमा आयो अनि चाहिँ तपाईँको चाहिँ कोठा भाडा तिर्नु सक्दैन, मोमो डल्ला खानु पनि लाग्छ होइन, भैँसीको मोमो, अनि त्यसपछि तपाईँको चाहिँ त्यो तिन पानी पनि खानु मन लाग्छ, तिर्नु पैसा छैन।
ऐला ऐला
त्यो सबै के गर्ने भन्दा अनि घरबाट पनि तिर्न चाहिँ नपर्ने, मोमोको पैसा पनि तिर्न नपर्ने, ऐलाको पनि पैसा तिर्न नपर्ने, मजाको चाहिँ तपाईँको चाहिँ काठमाडौँको चामलको भात पनि खान पाइने भनिसके पछाडि अनि त्यही नेवारको घरमा नेवारको छोरीले बिहा गरेर बस्यो। अनि सबैले के भन्यो, हो नेवार राज्य भन्ने ताली बजाइदिए। अब अहिले नेवार राज्य पायो त काठमाडौँले। त्यति मात्रै होइन, नेवारको छोराले आज गृहमन्त्री समेत पनि पाएको छैन,
होइन, नेवार आयोग राज्य त पाएन पाएन, नेवार आयोग खोइ त?
नेवारको छोराले गृहमन्त्री समेत पनि पाएको छैन।
नै राज्य त पाएन पाएन, नेवार आयोग के भन्छ, आयोग चाहिँ खोइ त?
होइन, नेवारहरूको आयोगहरूको सन्दर्भमा चाहिँ
कति पर्सेन्ट छन् थाहा छ? थारू कति प्रतिशत छन् थाहा छ? नेवार र थारूहरूको झन्डै अझ थारूहरू बेसी होलान्, तर उनीहरूको त आयोग छ।
सुन्नु न, पहिला यो चाहिँ धन्न उनीहरूको चाहिँ सुरुवातदेखि नै उनीहरू आफ्नो धर्मकर्म बचाउनको निमित्त भनेर त्यो गुठी राखेको थिए र त्यो गुठीले नेवार चाहिँ बाँचिरहेछ। हेर्नुहोस्, हरेक नेवारभित्र पनि धेरै जात छ नि त, करिब 200 जात छ नेवारभित्र पनि।
छैन, नेवारभित्र पनि पुरै बाहुन छिरिसकेका छन् सर।
सुन्नु पहिला छ।
अहिले त तपाईँको नेवारहरूको तपाईँको सबै मृत्युकर्म, जन्मकर्म, तपाईँको यो अनेक थरी कर्महरू जे हुन्छ नि, पहिला स्थानीय यहाँ नेवारी परम्परा अनुसार हुन्थ्यो, अहिले तपाईँको सबै ब्राह्मण परम्पराबाट हुने भइसकेछ।
अब त्यो त त्यो बाहुनको गल्ती हो त होइन। अब हाम्रो मत्स्य दाइले चाहिँ नेवार बाहुन लाउनु पर्छ नि त, बाहुन लाएर लाउनु थालेपछि के हुन्छ? यही समस्या छ हेर्नुहोस् त होइन। नेवारको बाहुन हुँदैन।
खै मलाई थाहा छैन अब के के हो अब।
अमात्य भनेको के हो हेर्नुहोस्, अमात्य भनेको के हो? अमात्य भन्ने थर हुन्छ नि हेर्नुहोस्। त्यस कारण गर्दाखेरि लाउनु पऱ्यो नि, नेवारको बाहुन हुन्छ नि होइन। अरू जात पनि होला नि, नेवारकै मात्रै पनि थर 200 भन्दा बढी थर छ क्या, मैले थाहा पाएको।
होइन, तर मृत्युकर्म र तपाईँको उहाँहरूको जन्मदेखि मृत्युसम्मका कर्महरूमा चाहिँ नेवारहरूको आफ्नै स्थानीय मौलिक परम्परा अनुसार गरिन्थ्यो।
हो त, त्यो गर्नुपर्ने पहिला त्यो गरिन्थ्यो त।
अहिले त्यो सकिँदै गयो।
पहिला काठमाडौँमा बाहुन नहुँदाखेरि नेवारहरूको चाहिँ नेवारी कर्मअनुसार हुन्थ्यो होइन। हाम्रो तराईतिर पनि चाहिँ तपाईँको चाहिँ थारूहरूको गुरौ भन्ने चलन थियो होइन। अब अहिले थारूहरूले चौधरीहरूले चाहिँ गुरौ लाउँदैनन्, बाहुन लाउँछन् सबै।
के कुरो भने?
गुरौ भनेको बाहुन के, थारूहरूको बाहुनलाई चाहिँ गुरौ भन्छ होइन।
ए उनीहरूको ए
गुरौ लाउने भन्ने हुन्थ्यो, गुरौ वा भर्रा भन्छन्, कसैले भर्रा भन्छन् पश्चिमतिर चाहिँ होइन। अनि त्यो लाउने चलन थियो आफ्नो। अहिले छैन, अहिले सब स्ट्यान्डर्ड भएको रे। स्ट्यान्डर्ड भएपछि के भएको भने बाहुन लाउने रे। अब त बाहुन बोलाउने
बाहुन लगाएपछि समाजमा घुलिनु भयो नि त। अब यसरी समाजवाद यसरी आउँछ अनि बुझ्नु छैन।
त्यो छ क्या हो। त्यस कारणले गर्दाखेरि हो यो चाहिँ के छ भन्दा अब उहाँहरूलाई पनि केलाई उहाँहरूलाई हुन त समावेशी गर्नु खोजे होला, ठिकै छ, त्यो पनि राम्रो हो।
समाजवाद उन्मुख हो नि त यो त समाजवाद उन्मुख हो क्या सर। अनि सबै समावेशी भयो।
हिजो मैले सुन्नु, मैले हिजो एउटा हेर्दै थिएँ के प्रसङ्ग आइहाल्यो।
अब छुट्टा छुट्टै गर्नुभन्दा त अब सुन्नु बुढी
हिजो एकजना नेपाली थर नेपाली भएको उहाँको चाहिँ घरको जग हाल्ने कार्यक्रम रहेछ। बाहुन होइन, बाहुनले त्यहाँ पूजापाठ गरेर होइन चाहिँ त्यो शुभ साइत हुन्छ नि इँटा राख्ने जग हाल्नलाई, त्यो गर्दै हुनुहुन्थ्यो। तपाईँको नाम रे भन्दा के भन्दा फलानु, थर के हो भन्दा नेपाली, फलानु नेपाली। ए तपाईँ पनि नेपाली, हामी पनि नेपाली, सबै नेपाली, तर तपाईँहरू चाहिँ अझै चाहिँ खतरा नेपाली, उत्कृष्ट नेपाली भन्दै थियो कि बाहुनले चाहिँ होइन। भनेपछि अब भनेको उनीहरूले समेत पनि अब बाहुन लाउनु लागिसक्यो भनेको उनले चाहिँ त्यो के भने भन्दा कि तपाईँको थर के अरे भनेर सोधिसकेपछि नेपाली भनिसके पछाडि बाहुन अलिक खिन्न भयो कि भन्ने लाग्यो होला नि त उनलाई।
किन त्यसो भने चाहिँ किन?
त्यो चाहिँ उनले बाहुनले चाहिँ त्यो सबै होइन, सबै समान हो भन्ने ढङ्गले त्यो भन्थे कि मिलाइदिए कि उनले, हेर्नुहोस् है मिलाइदिए होइन।
मिलाइदिए।
भनेपछि अब त्यो ठाउँमा पुगिसक्यो नि त, मिलाउने ठाउँमा पुगिसक्यो, त्यो भएर सब समानता होइन।
बाहुनको मुख चोखो नि सधैँ मिलाइरहेको हो नि,
सुन्नु न, सबै समानता भयो होइन, त्यो भने समावेशी भयो होइन, त्यो भने समाजवाद आयो नि त। त्यहाँबाट समाजवाद आयो।
समाजवाद आयो नि त।
मैले हिजो हेर्दाखेरि एउटा भिडियो तपाईँलाई पठाइदिनु आएँ मैले होइन, बहुत इन्ट्रेस्टिङ छ, त्यो समाजवाद आएको कुरा हो। त्यहाँदेखि अब यो चाहिँ हामी जुन प्रसङ्गमा थियौँ नि अघि, यो सेनाको विषय, धर्मानुसारको सेनाको विषय, आयोगका विषयहरू होइन, अनि उति बेला माओवादीहरूले बाँडेको राज्यका विषयहरू के दिनै हुँदैन होइन, के भन्नै हुँदैन के होइन, नभनिसके पछाडि दिनुपर्छ के। हेर्नुहोस् अब भन्ने पनि दिन पनि नसक्ने, तामसालिङ भनेको छ, नेवा भनेको छ, थारुवाट भनेको छ, हेर्नुहोस् मधेस प्रदेश भनेको छ, त्यस्तो गर्न हुन्छ?
होइन सुन्न, यो चाहिँ गलत तपाईँ इन्टरप्रिटेसन पनि नगर्नुहोस्, गलत लभिङ पनि नगर्नुहोस् के सर। पहिचानको आधारमा तपाईँको जुन चाहिन्छ राज्य भनेर जुन बाबुराम भट्टराईहरू लगायतले वकालत गरेका छन् नि, यो युगोस्लाभिया भन्ने देश यस्तै पहिचानको आधारमा टुक्रेको हो क्या सर। किनभने स्लोभाकिया भन्ने देश छुट्टै थियो, त्यो के अरे त्यहाँ अरू टन्नै देशहरू छन् कि 7वटा देशमा टुक्रेको छ, 7वटा प्रदेश के, उनीहरूको पनि फरक फरक आइडेन्टिटी र फरक फरक पहिचानको कारणले गर्दाखेरि हो क्या। हामी चाहिँ सबै मिलेर बसेको ठाउँ, अब हामी एउटा जाति सिङ्गो एउटा प्रदेशमा, अर्को जाति सिङ्गो अर्को प्रदेशमा बस्ने त होइन। हाम्रो त हार्मोनियस समाज छ, मिलिजुली बसेको समाज छ नि त हो। बाहुन पनि त्यहीँ बसेको छ, दलित पनि त्यहीँ बसेको छ, नेवार पनि त्यहीँ बसेको छ, तामाङ पनि त्यहीँ बसेको छ, गुरुङ पनि त्यहीँ बसेको छ। अनि यो के भन्छ पहिचानको आधारमा तपाईँ जातीय राज्य दिनु पर्थ्यो भन्नेतिर गयो भने चाहिँ त्यो चाहिँ देशलाई टुक्रा टुक्रा बनाउनेतर्फ हो क्या। अघि तपाईँले भने जस्तै
अब पत्रकार यस्तो लुवाठो भएपछि के लाग्छ? मैले के भनेको भन्ने कुरा बुझ्नु, मर्म बुझ्नु परेन।
किन दिनु पर्थ्यो भन्नु नि त,
मर्म भनेको के भने मैले मर्ममा के भनिरहेको छु भावमा, किन भनेको क्या, त्यो भन्दैमा गल्ती गर्यो भने के होइन।
त्यही भएर त त्यो असफल भयो त, त्यही भएर त ती आउटडेटेड भयो त।
त्यस कारणले गर्दा त्यो भन्न हुन्थेन। त्यो भनेर त्यो बिउ रोपेको कारणले गर्दा आज यसरी चाहिँ तपाईँको होइन 2 को 4 होइन, 2 को 4 4 को 16 भयो।
त्यो बिउमा पानी अहिले हामीले हाल्न हुँदैन के,
तर यिनीहरू चाहिँ गलत हुन् भन्ने कुरो गलत अर्थ लाउनु खोजेको झन् के भने अब पत्रकारले यस्तो छ के भने
त्यो बिउमा हामीले पानी हाल्न हुँदैन नि त। दिएको भए हुन्थ्यो भने चाहिँ के भने त?
दिएको भए हुन्थ्यो भने होइन, किन बोलिदिएको भने मैले हेर्नु,
हो त्यो चाहिँ भन्नुहोस् न। अनि तपाईँले त दिएको भए हुन्थ्यो भनेपछि त अनि
अनि बोलिसकेपछि दिनु पर्दैन भने क्या, किन बोलेको बोलिसकेपछि दिनुपर्छ पो
बोल्दैमा दिनुपर्छ? बोल्नु त यहाँ के के बोल्छन् बोल्छन्, बोल्दैमा दिन पाइन्छ?
हो। अब त्यही भयो होइन, त्यही भएर त फरक कुरा भयो, त्यही भएर फरक भयो।
पाइँदैन सर।
फरक के भन्दा नेताले भन्छन् एउटा, गर्छन् भन्ने अर्को भन्ने कुरा, त्यही भएर फरक भयो। त्यहाँदेखि उनीहरूले त्यो भने, तर आम जनताले के भनिरहेको थियो भन्दा यो हुँदैन, यो चाहिँ जात जातिको आधारमा चाहिँ प्रदेश संरचना निर्माण गर्ने 11वटा 13वटा 18वटा समेत परेको थियो। पहिला सुरुमा बाबुरामले त 18वटा भनेको थियो, हेर्नुहोस् होइन।
पछि 10+1 भन्न थाल्यो।
पछि चाहिँ तपाईँको चाहिँ 12-13मा आइपुग्यो होइन। पछि चाहिँ तपाईँको 10वटा 10+1 भन्ने हो होइन, केन्द्रलाई चाहिँ छुट्टै अरू 10वटा प्रदेश भनेर चाहिँ भन्ने हो होइन। अन्ततगत लास्टमा चाहिँ 7वटामा आएर टुङ्ग्यो, हेर्नुहोस्। त्यसले गर्दा अब यो कुरा अझै नामाकरणको सन्दर्भमा अर्को ज्यान गएको छ त्यत्रो होइन। तपाईँ हामीले देखिहाल्नु कोशी प्रदेशको नामाकरणको सन्दर्भमा 2 जनाको ज्यान गयो होइन। त्यहाँ त चाहिँ तपाईँको चाहिँ किराँत चाहिँ त लिम्बूहरूको चाहिँ तपाईँको त्यस एउटा सेनै त्यति बेला कालो वस्त्र लगाएको सेनै गठन भएको थियो त्यो लाठीसहित त्यति बेला होइन।
त्यो केही नचाहिने चाहिँ यही बागमती प्रदेश है, न हामीलाई पहिचान चाहिएको छ, न हामीलाई केही चाहिएको छ, जो आएर हाम्रो टाउकोमा टेक्दा पनि भएको छ।
होइन तपाईँ फेरि कस्तो छ थाहा छ, यही बागमती प्रदेश हो जहाँ चाहिँ 77 जिल्लाका सबै ठाउँको मान्छेहरू छन्, तैपनि यो चाहिँ मिलेर बसेको छ होइन। यो प्रदेशका चाहिँ सबै होइन। यहाँ तपाईँ एउटै घरमा हेर्नु न, यही घरमा सुदूरपश्चिमदेखि सुदूरपूर्वसम्मका सबै हटाएको यो घरमा, यो घरमा ठ्याक्कै
घरै नभनौँ न, यही एउटा कोठामा।
होइन, यही घरमा यो 5-6 तलाको घरमा सुदूर पूर्वदेखि सुदूर पश्चिमसम्मको मान्छे सबै हटाएको छ। हेर्नुहोस्, ब्राह्मणदेखि दलितसम्म सबै यही घरमा हटाएको छ होइन।
अनि
यसरी मिलेर बसेका छौँ नि हामी। तर यिनीहरूले घरि जात जातिको नाममा भनेको छ, घरि धर्मको नाममा भनेको छ। त्यसले गर्दा यो हुन हुँदैन, यसको हामीले विरोध गर्नुपर्छ भन्ने मकसदमा मैले भनेको छु। तपाईँ फेरि बिचमा त्यो के सुरमा हो होइन, सुन्नु के सुरमा हो चाहिँ तपाईँको चाहिँ रनक्क भयो के भयो पत्रकार
द्याबे हुन्थ्यो भन्नुभयो। अनि म त होइन हिजो कम्प्युटर बिग्रियो नि त सर, कम तनाव भयो हिजो।
के भयो र, के भयो?
तपाईँहरूलाई पो आनन्द छ त, हाम्रो त गरिखाने भात दोकानै झनै बन्द भएको थियो, राति मुसाले तार काट्दैछ नि के हुनु
अनि त्यसले दिन्छ अनि त्यो दिया यस्तो हो, त्यसले दिया पनि छ, दिइसके पछाडि यसो उसलाई पनि चढाउनु पर्छ।
तपाईँको। होइन उसको नि त्यो हस्पिटल वर्कसपमा लानु पनि बेला भएको छ।
अनि मान्छे त चाहिँ बिरामी हुन्छ, गाडी बिरामी हुन्छ, ऊ मोटरसाइकल सर्भिस गर्ने भने जस्तो त नि, यो मेसिन हो होइन, ढुङ्गा त होइन नि, मेसिन पार्ट बिग्रिन्छ।
होइन तर यस्तो क्या मेसिन पनि तपाईँको अहिले त कस्तो नि बिग्रियो भने यति डर लाग्ने कि नयाँ किन्न गयो भने नि ऱ्यामको मात्रै 1 लाख रे के हिजो त्यहाँ भनेको। त्यो ऱ्याम भनेको दुईवटा स्टिक हुन्छ क्या, सानो सानो दुईवटा लट्ठी हुन्छ, त्यो दुईवटा लट्ठीको मात्रै 1 लाख रुपियाँ अरे। अनि कम्प्युटर चाहिँ कहाँबाट किन्ने हो? पहिला पहिला हाम्रो पालामा 1 लाख रुपियाँ आएन, 30,000मा कम्प्युटर आउँथ्यो। अहिले 30,000 होइन 5 लाख घटी त कम्प्युटरै आउँदैन दाइ भन्छ।
मच्छेदारले अब बिदाईको सङ्केत घन्टी बजाइसक्यो, कति बजी आयो? ट्याङ्ग पारिसक्यो घन्टी बजाएर सक्यो भन्न खोज्यो के हो?
होइन कम्प्युटरको कुरा त सघाउनु पऱ्यो नि। ए समय सक्यो
सबै सक्यो भन्न खोज्यो के हो मच्छेदारले घन्टी बजाएर?
होइन, ल ठिक छ, ल कम्प्युटरको कुरा त छोडिदिउँ होइन, ठिक छ।
ए 8 पनि बज्न लागिसकेको छ, 8 बजि नै सकेको छ
अनि ग्यासै छैन के भात खानु ढिला भयो तपाईँलाई?
होइन। अब भात त खानु परेन आज, अहिले मोमो खाइहाल्यो होइन।
होइन अनि ग्यास खै त भने क्या
ग्यास त उहाँ जानु पऱ्यो नि डिपोमा।
कहाँ कहाँ जानुपर्ने साँच्चै?
यो ग्यास लिन
ग्यास नपाएर बिजोग छ, कहाँ जानुपर्ने हो कि?
चाहिँ अहिले हामी थानकोट जानुपर्छ।
थानकोट? गाग्री बोकेर कि सिलिन्डर बोकेर?
यहाँबाट थानकोट
गाग्री बोकेर कि सिलिन्डर बोकेर?
होइन, यस्तो हो भने सिलिन्डर पनि बोक्ने, सिलिन्डर दुईवटा जति बोक्ने, दुईवटा बोक्यो भने एउटा त पाइएला, तर जान चाहिँ थानकोट जानुपर्छ। सरकारले चाहिँ जहाँ तहीँ पाउँछ भनेर रहेछ, तर मान्छे लाइनमा छ।
होइन कहाँ फोन गऱ्यो भने सरकारले ल्याइदिनु, सरकारले घरमै ल्याइदियो,
डिपोमा चाहिँ उता पनि छ है फेरि त्यो ललितपुरको चाल्नाखेल भन्ने ठाउँ छ तपाईँलाई?
नाम चाहिँ सुनेको छु।
एकचोटि सर्टेज हुँदाखेरि हामी कलङ्कीमा पढ्न बस्दाखेरि कलङ्कीबाट चाल्नाखेल पुगेर ल्याएको थियौँ हामीले ग्यास त्यति बेला, एभरेस्ट ग्यास भन्ने। हेर्नुहोस् त्यहाँ जानु पर्यो के भने मच्छेदाईको गाउँमा जानु पर्यो उहाँ।
त्यही त एउटा ग्यास चाहिँ चाहियो, सक्यो ग्यास होइन। ए त्यहाँ त ग्यास फेरि ए तर त्यहाँ त बनेपामा गएर बस्यो भने बाढी आएको बेला पनि बगाउँछ त्यो
कहाँ अनि चितवनतिर गयो भने हुन्छ, पुरै त्यो हुक लिएर बस्नुपर्छ बाढी आएको बेलामा पुलमाथि।
ग्यासको सिलिन्डर आइहाल्छ
ग्यास सिलिन्डर त्यहाँ धेरै ग्यास कम्पनीहरू चाहिँ त्यो खोला छेउछेउमा छ, पर्खाल सर्खाल भत्काएर चाहिँ ग्यासको सिलिन्डर ल्याउँछ। होइन भने मच्छेदाईको गाउँको नाम के अरे, नामै बिर्सेँ फेरि भर्खर।
नाला।
नाला जानु पऱ्यो, काभ्रेको नाला गयो भने ग्यास पाइन्छ। कि भने काठमाडौँको थानकोट जानु पऱ्यो, कि भने ललितपुरको चाल्नाखेल जानु पऱ्यो।
होइन आधा सिलिन्डर ग्यास
अब भक्तपुरमा चाहिँ कहाँ छ थाहा छैन मलाई।
दिउन्जेलसम्म पाइरहेको थियो, अब अहिले झन् त्यो पनि आधा सिलिन्डर पनि नपाउने भयो। अब कतिपय मान्छे
होइन हिजो यस्तो रहेछ क्या, यहाँ यो सबै ब्ल्याकमेलरहरू फटाहरू नि त होइन, बिचौलियाहरू। पहिला पनि सूचना चुहाएर अब मन्त्रीसम्मको जागिर जाने भन्ने हल्ला आएको थियो नि त एकचोटि होइन, त्यो भयो।
जागिर हो र कराब झ्यापै मध्यरातमा भन्ने सुने।
खराब झ्यापसम्म कुरा आयो। हिजो बेलुका चाहिँ अब डिजल र मट्टीतेलको पेट्रोलको भाउ बढ्यो नि त, त्यो सँगसँगै ग्यासको पनि बढ्छ भने भएर त्यो लुकाएर रहेछन्। आजबाट चाहिँ पाउन थालेको छ ग्यास फेरि, अघि 3 बजे पछाडिबाट चाहिँ पक्का हो, 3 बजे पछाडिबाट चाहिँ ग्यास पाउन थालेको छ, फुल सिलिन्डरै पाइन्छ।
पक्का हो? त्यसो भए ल दौड्यौँ ल।
हिजो राति चाहिँ भारतमा मूल्य बढेर आउँदै रहेछ, भारतमा त धेरै नै बढाएर रहेछ यसपालि मूल्य चाहिँ फेरि 30-35को वरिपरि बढाएर रहेछ होइन।
अँ
अनि नेपालमा पनि बढ्छ भन्ने थाहा पाइसक्यो। अब कसले सूचना दियो? सबै चोरै चोर त छ नि होइन। अब आजै चाहिँ तपाईँको हेर्नु न, अब नयाँ भयो भने छ, के भयो भने छ, हेर्नु खान छोडाएको छैन क्या। हिजो 5जना 5-5 लाख खाएर पक्रियो भने त आज अर्को 15,000 खाएर पक्रिसक्यो। हेर्नु
कहाँ
हेर्नु पढ्नु न, अनलाइन हेर्ने होइन, घुस खाएर क्या, 15,000 नै घुस खाएछ।
के 15,000 के कसले खाएछ?
हेर्नुहोस् हेर्नु होइन, 15,000 पनि खानुहुन्छ भने क्या, नखानु खाइसके पछाडि होइन, नखानु खाइसकेपछि 15,000 किन खायो भने क्या मैले होइन।
ए त्यो चिया खाएको होला सर, त्यस्तो नि कुरा के गर्नु? अच्छा चिया खाएको होला नि बिचरा।
अब यस्तो चाहिँ तपाईँको चाहिँ बेलामा 15,000मा पनि लो गर्नुहुन्छ भने क्या।
अब चामल खाने पैसा नभएपछि के खानु त? 15,000 भयो भने आउँछ होला।
निजामती कर्मचारीलाई त्यो कुरा चाहिँ नगर्नु क्या। निजामती कर्मचारी अरू जस्तो आम नागरिक त्यस्तो छ कुरा गर्नुहुन्छ। शाखा अधिकृतले चामल खान्न पनि भन्ने हुन्छ, के कुरा तपाईँले?
अनि तलब त दारू खान जान्छ होला नि त।
70-65 हजार तलब छ, 65,000। अब त्यो अस्तिको जस्तै हो भने त, अस्तिको जस्तै थियो होइन, त्यो ललितपुरतिर जस्तै हो भने त हुन पनि सक्छ होइन भने अहिले ग्यास पाउँछ।
अँ
अब कम्प्युटर बन्यो होइन, कम्प्युटर नि बन्यो, कम्प्युटर पनि यहाँबाट यता सार्नु भएछ, आजबाट अलिक फराकिलो बनाउनु भएछ।
बन्यो, कम्प्युटर बन्यो धन्न, त्यो भाइले यस्तो मजाले बनाइदिए।
यो सारेर चाहिँ मच्छेदारी मैले हो कि आउने बित्तिकै मच्छेदारीले खाली पेटमा त्यो सार्न लायो, गोरुमोरु छिट्टेको भाँडो साँडो।
ए thank you sir. आज होइन, आज न्यु रोडमा एकछिन काम थियो सर, त्यही भएर अलिक बिजी पनि भएँ। ल thank you very much.
अब यस्तै हो। अब मैले अन्तिममा फेरि के भन्छु फेरि भने, यो सबैले पहिला चाहिँ म भनौँ होइन, त्यस पछाडि हाम्रो भनौँ होइन, अनि त्यस पछाडि देश भनौँ। म हामी भएपछि देश बनिहाल्छ। त्यसै म दुर्गा प्रसाईलाई पनि त्यही भन्छु, तपाईँ आफ्नो पेसातिर लाग्नुहोस्। यो दुनियाँको ठेक्का लिन्छु भनेर लाग्नुभयो भने अहिले उहाँलाई पनि मेरो विचारमा चाहिँ तपाईँ अलिकति धेरै होइन धेर थोर समस्या भइसक्यो होला होइन। त्यस कारणले गर्दाखेरि बरु त्यो 30-35 करोड 40 करोड खर्च गर्नु साटो होइन, यहाँ 2-4 करोड दियो भने त सांसद पद किन्नै पाइन्छ त्यो देशमा होइन। त्यहाँतिर किन नलागे क्या, पाइहाल्छ नि, किनेन त भने क्या, किनेन त भने।
2-4 करोड पाइन्छ? ल एउटा बुक हानिदिनु, यो अर्को पाइला।
विजय कुमार कसेदारले फोरम हुँदाखेरि बेचेन त दुईजना चाहिँ तपाईँको चाहिँ यो बोर्डिङ स्कुल सञ्चालकहरूलाई नाम किन भन्नु, दुईजनालाई बेच्यो 2-2 करोडमा त्यति बेला। अनि त्योभन्दा अगाडि चाहिँ तपाईँको नेकपा माले भन्ने पार्टी थियो होइन, उसले पनि चाहिँ तपाईँको बेच्यो राजेन्द्र खेतानलाई, हेर्नुहोस् सांसद पद थाहा छ नि तपाईँलाई। त्यहाँदेखि यहाँ त सांसद पद किन्न पाइन्छ, दुर्गा प्रसाईं किन उल्टो बाटो हिँड्या हो। त्यसले गर्दाखेरि पहिला चाहिँ आफू बन्नुहोस्, आफ्नो व्यापार व्यवसाय सल्टाउनुहोस्, अनि चाहिँ अब धर्म चाहिँ राष्ट्रियता होइन, नागरिक बचाउने भन्नेतिर लाग्नुहोस्। पहिला आफू बच्नुहोस् क्या, आफू बसेपछि नागरिक त्यही परिहाल्छ नि।
ल जय देश।
जय नेपाल।